सबै गुनासो अब राज्यले सोच्ने एउटा नीति हुँदो रहेछ, सरकारदेखि लिएर भनौँ न सबै सरकारहरूको चाहिँ एउटा एउटा नीति हुँदो रहेछ, परिमार्जन हुँदै गइरहेको छ। अन्तिममा उहाँ सरले चाहिँ वैदेशिक रोजगारको कुरा गरिराख्दाखेरि वैदेशिक रोजगार हाम्रो बाध्यता जस्तो भइसकेको छ। फेरि अप्रवासन नीति भनेको त अप्रवासन यहाँ मात्रै होइन, संसारका सबै देशमा चाहिँ जनताहरूलाई छुट दिएको छ। के अरे माइग्रेसन त अधिकार हो, नैसर्गिक अधिकार हो, हामीले उहाँहरूलाई रोक्न सक्दैनौँ। अहिलेको अवस्थामा देश धानेकै पनि वैदेशिक रेमिटेन्सले देश धानिरहेको कुरा हामीले सुनिरहेका छौँ। त्यसैले मैले हजुरलाई चाहिँ के अब अन्तिममा अनुरोध गर्न खोजेँ भने अहिले अबको 10 वर्ष चाहिँ आन्तरिक रोजगार प्रवर्धन दशक भनेर चाहिँ सरकारले निर्णय लिएको छ र यो आगामी आर्थिक वर्षदेखि चाहिँ सुरु हुनेछ। अब यो सबैसँग जोड्दाखेरि सिपका कुराहरूदेखि लिएर सरले भन्नुभयो यो प्याकेट खाने यस्तो छलफल गर्ने केही न केही राज्यले त गरिरहेकै हुन्छ, सबै देख्न चाहिँ प्रत्यक्ष रूपमा देखिँदैन, जुन दिन देखिन्छ त्यो दिन मात्रै हामीले परिणाम पाउँछौँ। आशावादी हौँ, सकारात्मक हुनेछ। आन्तरिक रोजगार प्रवर्धन दशक चाहिँ मनाइसकेपछि एमओयु भएर महाशाखाकै रूपमा श्रम मन्त्रालयमा महाशाखाकै रूपमा चाहिँ स्थापना हुँदैछ है। त्यहाँ चाहिँ ठुलो जनशक्ति राखेर चाहिँ कसरी सकिन्छ त्यो कुरामा काम हामी गर्दैछौँ। राज्यप्रति आशावादी चाहिँ हो भन्दै मैले त्यति भन्ने।
धन्यवाद पंकज सर।